एक सदस्यले अर्को सदस्यको विषयमा बोल्न पाइन्न भन्ने त्यसका सीमा छन्, त्यो पनि जानकार व्यक्तिका हैसियतले बोल्नुहोस्।
कुनै विषयमा हामीलाई प्रश्न लाग्यो भने हामीले यहाँ बोलाउने, सिधै गएर हामी हस्तक्षेप गर्ने होइन। एकदमै उयो सुरक्षाले जसरी छापा मार्छ त्यो छापा मार्ने शैलीमा यो समितिका सदस्य हामी कसैलाई पनि प्रस्तुत हुने अधिकार छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के, यसको काम कर्तव्य अधिकार कति हुन्छ, यसका दायरा र सीमा के हुन् भनेर जान्ने व्यक्ति इटहरीको कार्यालयमा गएका स्मरण रहोस्। होला चित्त दुख्न पाउँछ, किनभने 13 वर्ष अगाडिदेखि थन्किएका आफ्नै पालामा भएका अनुसन्धानका नाममा रहिरहेका विषयहरू फेरि अनुसन्धान होलान् कि भन्ने पिर पनि हुन पाउँछ।
त्यहाँ के भएको भनेर सविस्तार बताउनु पर्यो। आक्षेप लगाउने, कसैलाई आरोपित गर्ने, कस कसका फाइल छन् हामीलाई थाहा छ, त्यहाँ को व्यक्तिका छन्, को पार्टीका छन् हामीलाई थाहा छ।
तर परिवर्तित जनमत 13 वर्षसम्म कुनै पनि फाइल अनिर्णयको बन्दीमा राख्नका लागि पाएको होइन, यो पनि स्मरण गरौँ। मलाई यो थाहा छ, कानुनको विद्यार्थी भएर दशकौं दशक वकालत गरेर प्रतिनिधि सभाको सदस्य भएको थिएँ र हुँ। इटहरी कार्यालयमा गएको प्रतिनिधि सभाको सदस्य मै हुँ। मैले बोलेका शब्दहरू सञ्चार माध्यममा हेरियोस्, अनुसन्धान गरेको व्यक्तिको नाम, ठहर, ठेगाना, जग्गा हो भने किता नम्बर, क्षेत्रफल सबै गोप्य राखियोस्। तर मलाई प्रोसिडियर चाहियो, प्रोसिडियर। आज पनि भन्छु, होला तपाईँहरू कसैका फाइल होला, किनभने कोरोनाको सन्दर्भमा ल्याएको सेनिटाइजर र किटको सम्बन्धमा अनुसन्धान आजका दिनसम्म बाँकी रहेको रहेछ। भूकम्पमा टेन्ट र पालहरूको वितरणको सन्दर्भमा भएको घोटाला आजसम्म राज्य अनुसन्धान गर्दैछु भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग फाइल बोकेर बसेको रहेछ। मैले हो त्यही प्रोसिडियर मागेको, तपाईँहरूले हो त्यसकै विरुद्धमा समाचार बनाएको। मेरो अधिकार आज पनि छ, भोलि पनि रहन्छ र यो सार्वभौम संसदको अधिकार तबसम्म रहन्छ सभापति महोदय, जबसम्म त्यसरी अनुसन्धानका कामका नाममा यो देशमा जहिल्यै पनि पेन्डिङमा फाइल राखिन्छ। म आज पनि जिम्मा लिन्छु, मैले तपाईँले गरेको अनुसन्धान बेठिक छ या ठिक छ, या तपाईँले फल्ना व्यक्तिलाई किन अनुसन्धान गर्नुभयो या फल्नालाई किन अनुसन्धान गरेको भनेर मैले प्रश्न गरेको रहेछ भने यो मेरो सीमा नाघेको हुन्छ। तर मलाई कुनै माननीयज्यूले सिकाउँदै हुनुहुन्थ्यो, मैले नजानेको होइन, जाने चाहिँ तपाईँहरूले पनि होला, तपाईँहरूले नसकेको मैले गरेको र म यो सदैव गर्छु र सभापति मार्फत भन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेडक्वार्टर केन्द्रीय कार्यालय जहाँ प्रमुख आयुक्त सहितको टोलीलाई बोलाइयोस्, आयुक्तहरूलाई, र प्रश्न गरियोस्, आजका दिनसम्म 13 वर्षसम्म तपाईँहरूले के अनुसन्धान गर्दै हुनुहुन्छ? भूकम्पका फाइलहरू, भूकम्पमा घोटाला भयो भन्ने फाइलहरू आजका दिनसम्म किन तपाईँहरूले पेन्डिङ राख्नुभयो? कोरोनाका विषयका फाइलहरू आजसम्म किन पेन्डिङ राख्नुभयो? यो विषय मैले प्रक्रिया मागेको हो, फेरि पनि माग्छु। कसैलाई यो प्रक्रियाको सन्दर्भमा, प्रोसिडियरको सन्दर्भमा आजसम्म ढिलो गर्न अख्तियार दुरुपयोग अनुसन्धानले पाउँछ, देखाउनु हुँदैन भन्ने लाग्छ भने त्यो तपाईँहरूको कुरा हो। नम्बर 2,
थाहा त उहाँहरूलाई रहेछ नि त, त्यसो भए उहाँहरूले थाहा भएर हेरेर गर्नुभएको रहेछ नि त।
मान्यज्यू, ध्यानाकर्षण भयो।
अनि हामीले दसैँबेला थाहा छ।
हामीले अख्तियारको कार्यालय फेरि बोलाउँदैछौँ, फेरि छलफल गरौँला।
त्यसो त संस्कार हुन पर्यो, संस्कार हुन पर्यो कि मेरो कुरा यही हो, सभापतिज्यूको चेयरबाट दिने जवाब अरू सदस्यहरूलाई दिन पर्दैन, अधिकार पनि छैन। यसलाई मर्यादित बनाऊँ, अनुशासित बनाऊँ। हामी जस्ता मान्छेलाई उत्तेजित बनाउने, हामी जस्ता अनुशासित मान्छे, मर्यादित मान्छे, हरेक कुरा मर्यादामा बसेर प्रस्तुत गर्नुपर्छ भन्ने मान्छेलाई उत्तेजित बनाउने कुनै तरिका होइन।
बैठक अन्तिम अन्तिम चरणमा छन्।
सभापतिज्यू, यो सभा मेरो कुरा सभापतिज्यूलाई थियो, प्रश्न पनि थिएन।
यो विषय के केन्द्रित छ मलाई एकचोटि त्यतिकै जानकारी गराउनुहोस्।
फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर 4।
यो विषय भोलि सदनमा राखौँ मान्यज्यू, यो विषय भोलि सदनमा राखौँ,
निर्दोष।
अनुरोध गर्न चाहन्छु। धन्यवाद।
छापामार शैलीमा अख्तियार दुरुपयोग अनुसन्धानमा जाने होइन, यहाँ बोलाउने हो। स्मरण रहोस्, त्यहाँ हामी अनुगमन भन्ने चिज बाटामा गर्ने विषय होइन। अनुगमन कार्यालयमा गरिन्छ, अनुगमन जुन ठाउँ कार्यालय हो त्यहाँ गरिन्छ। मलाई थाहा थियो, त्यस दिन म उपस्थित हुनुभन्दा अगाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गरेको रहेछ, वन कार्यालयको मिटिङ हलमा चाहिँ कार्यक्रम राखेको रहेछ। कता कता मलाई शङ्का लाग्यो, अन्तै गएर गरे भए ठिक हुन्थ्यो कि भन्ने यहाँ भान तपाईँहरूले पार्दै हुनुहुन्छ। होइन, मै हो, म कुनै पनि कार्यालय जान्न, वन कार्यालयको अनुगमन गर्न आएको होइन। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा बस्ने हो, टेबल कुर्सी छैन भने भुइँमा बस्ने हो, खाने चिज पिउने पानी छैन भने अजुलीले खाने हो, तर यो राष्ट्रलाई शिरमा राख्ने हो भनेर हामी त्यहीँ अनुगमन गर्यौँ। हामीले त्यहाँ प्रक्रियाका बारेमा सोध्यौँ, समयका बारेमा सोध्यौँ, फाइल टुङ्गिन नसक्नुको विषयका बारेमा सोध्यौँ। अनि संसारले के भन्यो होला? संसारले गलत भन्यो? को हो संसार? संसारको कुरो होइन। प्रत्येक नेपाली नागरिकले भन्होस् आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गरिएको कार्य गलत छ, एउटा नेपाली नागरिकले भन्होस् होला। राजनीतिक आस्थाका आधारमा र आफ्ना फाइलहरू अब फेरि चल्लान् भन्ने डरले कसैलाई त्यो लाग्यो भने लागोस्, तर स्मरण होस् यो समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बोलाओस्, इटहरीलाई पनि बोलाओस्। 13 वर्षदेखि आजसम्म फाइल किन अड्क्यो त्यो जवाफ यो समितिलाई दिनुपर्छ। यो मैले विशेष समयमा पनि माग गरेँ र यो विषय थप अनुसन्धान र यो समितिमा छलफल होस् भन्दै म बेहोरा टुङ्ग्याउँछु।
कोट्याउँ मान्यज्यू।
धन्यवाद, नमस्कार।
अख्तियार बोलाउँदैछौँ, हामीले अख्तियार कार्यालयलाई बोलाउँदैछौँ।
ल ठिक छ कि वाद विवाद होइन, म थोरै कुरा गर्न पाउनुहुन्छ?
अख्तियार बोलाएकै बेलामा बैठकमा अब सङ्ख्या पनि यति छ, मन्त्री हिँडिसक्नु भएको छ, अब फेरि लाई नगरौँ।
होइन, सभापतिसँगै हो प्रश्न, सभापतिलाई नै सोध्ने हो।
ल, मसँग प्रश्न चाहिँ राख्न पाइयो।
तपाईँसित मान्य सदस्य को को जानुभएको थियो मलाई थाहा छैन, एकजना मात्रै त होइन होला गएको, कतिजनाको टिम गएको थियो होइन?
ल,
अनि उहाँलाई मात्रै लक्षित गरेर, मैले कोही व्यक्तिलाई लक्षित गरेर कुरा गरेका थिएँ। मान्य सभापतिज्यूलाई हामीले खटाएका टिम नियमसँग ढङ्गले चल्न पर्यो भनेर भनेको थियो। कोही व्यक्तिले आक्षेप लगाएको थिए? हरेक व्यक्तिको हुँदैन स्वाभिमान, हरेक व्यक्तिको हुँदैन मान, यही हो तरिका। सभापतिले जवाफ दिने ठाउँमा सदस्यले कसैलाई अपमानित गर्ने गरी जवाफ दिने हो। यो समितिले पठाएको टिमप्रति समितिले जवाफ माग्छ, यो आफ्नो राइटको कुरा हो।
मैले माग्छ र त्यसमा त्यो इटहरीका विषय
हो, अनि सभापति हुनुहुन्छ, चेयर गरिरहनु भएको छ। सभापतिले दिने जवाफ पछाडिबाट कसैको स्वाभिमानमाथि आँच आउने गरी कुनै हिसाबले इङ्गित गरेर प्रश्न गर्न पाइन्छ, जवाफ दिन पाइन्छ? यो त सभापतिज्यूलाई विनम्रतापूर्वक मैले भनेको छु, ध्यान आकर्षित गरेको छु।
मैले
सभापतिज्यू, हामी त भोलि पनि छ यात्रा, भोलि पनि छ काम गर्नु, त्यो बेला पनि कहीँ कतैबाट हाम्रा कमजोरीहरू नआउन् है भन्नलाई मैले सभापतिको ध्यान आकर्षण गरेँ भनेर भन्दै गर्दा अनि आक्षेप लगाउने
मान्यज्यूले समय माग्नुभन्दा पहिला नै यज्ञमणि मान्यज्यूले इटहरीको बारेमा मैले केही समय राख्नु छ भनेर पहिल्यै समय मागेको कुरा चाहिँ म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
हो। त्यसो भने हेटौँडाको अख्तियार कार्यालय, त्यसपछि गएर कारागारको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा हाम्रा समितिका तर्फबाट जानुभएका मान्य सदस्यहरूको जे खालको व्यवहार प्रकट देखियो त्यसले साँच्चै भन्यो भने यो समितिको इमेजमा प्रश्न उठायो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै त्यो चर्चा परिचर्चाको विषय भयो। तसर्थ हामीले अनुगमनमा पठाउने मान्य सदस्यहरूलाई पनि अहिले पनि यति धेरै अनुशासनका कुरा भए। अनुशासन अरूलाई देखाउने चिज मात्रै होइन, सबै अनुशासित हुनुपर्छ। यो संसदीय समितिको विशेष अधिकार छ। हामीले त्यो विशेष अधिकार प्रयोग गर्दा पनि कस्तो ठाउँमा प्रयोग गर्ने हो भन्ने कुरा बुझिएन भने त्यो दुरुपयोग हुन्छ कि मलाई लाग्छ। हामीले अनुगमनमा गएकाले फाइल खोल्ने होइन, जुन छानबिनमा रहेका फाइलहरू छन् त्यो फाइल खोल्ने काम हामी अनुगमनकर्ताको होइन। कस्तो कति उजुरीहरू परे, कति त्यो फरफरक भए, कति बाँकी छन्, कस्ता प्रकृतिका उजुरहरू देखिए, हामीले यसका डिटेलहरू लिने अनि समितिमा आउने, त्यसपछि भोलिका योजना बनाउने, फेरि अगाडि बढ्ने, ढिलासुस्ती भएका ठाउँलाई हामीले ताकेता गर्ने हो। कुनै विषयमा हामीलाई प्रश्न लाग्यो भने हामीले यहाँ बोलाउने, सिधै गएर हामी हस्तक्षेप गर्ने होइन। एकदमै उही सुरक्षाले जसरी छापा मार्छ त्यो छापा मार्ने शैलीमा यो समितिका सदस्य हामी कसैलाई पनि प्रस्तुत हुने अधिकार छैन। कुनै संस्थामाथि हामीलाई प्रश्न उठ्छ, कुनै काम कारबाहीप्रति हाम्रो प्रश्न उठ्छ, शङ्का लाग्छ भने हामीले यहीँ बोलाउने, यहीँ समितिमा बोलाएर यहीँ छलफल गर्ने हो। त्यसो हुँदा यस्तो खालको व्यवहार जुन खालको भयो त्यो दुःखद खालको भयो। मान्य सभापतिज्यूको बेलैमा यस्ता कुरामा ध्यान जाओस्। हामीले कुनै पनि स्वतन्त्र निकायलाई हस्तक्षेप गर्ने होइन, ढिलासुस्ती गर्न पाइन्न, न्याय दिने निकायले अन्याय गर्न पाइन्न। हामीले यी विषयमा एकदम कडाइका साथ कुरा गर्न सक्छौँ, तर कुनै पनि संस्थाको अधिकार क्षेत्रभित्र गएर हस्तक्षेप गर्ने अनि अनुसन्धानलाई प्रभावित गर्ने यस्ता खालका हरकत हामीबाट हुन हुँदैन। अन्जानमा भए कि कसरी भए मान्य सभापतिज्यूले बुझ्नुभयो होला। मेरो ध्यान आकर्षण यही विषयमा।